सर्कल काट्न बानी परेर मैले सर्कल बनाएँ। सर्कलमा चाहिँ बिहानको एउटा मैले तपाईँलाई पनि भने यो पाइ आरएल कसरी हुन्छ कोनको पाइ आरएल हामीले कति कन्फ्युजन चाहिँ अहिले कोन बनाएको जस्तै फिल भयो। एल आर एलको कनेक्टिभिटी ठ्याक्कै कम्प्लिमेन्ट्री अर्कोतिर जान नखोज्ने हाम्रो जुन छ नि, हामी आर मात्रै खोज्छौँ। वास्तवमा एउटालाई फर्म गऱ्यो भने अर्कोमा पनि अर्को फर्म हुन्छ, तर पहिलाको कुरा माइनस भएर जान्छ भन्ने कुरा नै हामी दिन सकेनौँ। अब म एज अ टिचर यो सर्कल भाइ बहिनी म आज कोनको कर्भ सर्फेस एरिया वक्र सतहको क्षेत्रफल निकाल्ने फर्मुला डिराइभ गर्न जाँदैछु, तपाईँहरूलाई देखाउन जाँदैछु। यो सर्कल हो जस्तो लाग्छ मलाई, मैले जस्तो लाग्छ पढाउँदैछु सर है, त्यस कारण मैले नै भन्नुपर्छ के छ।
सर्कुलर सेप हो भन्नुहोस्।
यो त सर्कुलर सेप हो यो। यसमा अब हामीले कोन बनाउँदाखेरि तपाईँहरूले कोन देख्नु भएको छ, अब कोन देख्नु भएको छ भने देख्नु भएको छ नि होइन?
कुल्फी हो सर, कुल्फी हो सर, कुन भनेको?
यस कुल्फी, एकदम कुल्फी, तपाईँहरूले एकदमै आइसक्रिम खानुहुन्छ नि त्यो एकदमै धेरै। अब मैले यो सर्कललाई एउटा टुक्रा जत्रो टुक्रा काटे पनि हुन्छ, यो सर्कलको दुई सेन्टरबाट रेडियसतिर जति ठुलो टुक्रा काटे पनि हुन्छ।
सुल्पा पनि हो क्या?
सुल्पा पनि हो, सुल्पा पनि अब दुई प्रकारका हुन्छन्, यो टाउकोवाला सुल्पा होइन, लिक्क परेको सुल्पा चाहिँ हो है, टाउकोवाला सुल्पा चाहिँ होइन है सर। के अरे अब यो टुक्रा जुन काटे पनि हुन्छ, केटाकेटीले के फिल गर्छ भनेपछि यो सरले जत्रै काट्नु भएको छ त्यत्रै काट्नुपर्छ कि भन्ने फिल गर्छ नि, त्यसलाई चाहिँ हटाएर मैले भन्नु खोजेँ यो सर्कलको सेन्टरबाट दुईवटा रेखा काट्नु त्यो रेडियस हुन्छ, त्यो टुक्रा काट्नुभयो भने त्यो टुक्राले एउटा यस्तो सेक्टर तयार गर्छ, वृत्तखण्ड भन्छ होला हामीलाई होइन, वृत्तखण्ड तयार हुन्छ। अब यो सेम सर्कलको मैले यो सर्कलको भाइ बहिनीहरू यो एउटा टुक्रा काटेँ, मेरो आफ्नो हिसाबमा यो टुक्रा काटेँ, यो टुक्रालाई चाहिँ हामी सेक्टर भन्छौँ। अब यो सेक्टरबाट यो सेक्टरलाई घुमायो भने, गोलो तरिकाले घुमायो भने तपाईँहरूले भनेको जस्तै आइसक्रिमको कुल्फी अथवा सुल्पा अथवा कोन बन्छ। यसलाई हाम्रो गणितीय भाषामा, सम्पूर्ण भाषामा यसलाई कोन भनेर भन्छ, कोन भनेर भन्छ। अब अघि भाइ बहिनीहरूले हेर्नुभएको यो पार्टमा यो सर्कलको यो जुन हामीले काट्यौँ, यो काटेको भाग चाहिँ रेडियस थियो। अब यो रेडियस, यो काटेको यो भागले रेडियस जनाएको थियो भने यो भाग आर्क थियो। अब यसलाई काट्न बित्तिकै यो एउटा सेक्टर भयो। अब यो सेक्टरलाई मैले टर्न गरेँ अथवा टर्न गरेँ भने फोल्ड गर्न मिल्दैन भाइ बहिनी, टर्न गर्ने होला, राउन्ड टर्न गऱ्यो भने एउटा कोन बन्छ। अब हेर्नुहोस् त अघिको त्यो, अब यसलाई हेर्दाखेरि तपाईँको यो जुन अघिको रेडियस भन्ने भाग थियो, त्यो रेडियस भन्ने भाग अब यहाँ गएर यो कोनको छट्के परेको उचाइ बन्यो, छट्के परेको उचाइ बन्यो, जसलाई हामी स्लान्ट हाइट भन्छौँ। छट्के सतह के अरे छट्के उचाइ, यसको वास्तविक उचाइ यो कोनलाई हेर्दा जति यसको हाइट हुन्छ, यसरी नाप्दा यो जति माथि अग्लो हुन्छ यो यसको वास्तविक हाइट हो, उचाइ हो। अब यसलाई यसरी हेर्दा ल हेर्नुहोस् त, अब यो यतापट्टि हेर्दा छट्के देखियो, यहाँदेखि यहाँसम्मको यो उचाइ चाहिँ छट्के उचाइ हो, यसलाई हामी एल भनेर सङ्केत गर्छौँ। अब यसको एल भन्छौँ यसलाई भने अब यो जुन अघि आर्क बनाउनु भएको थियो तपाईँले सर्कलमा हेर्दा यो आर्क भएको थियो, अब यही आर्कले तपाईँ टर्न फोल्ड गर्दाखेरि अब यो कोनको आधार बन्यो, यो आधार कस्तो बन्यो, सर्कल बन्यो। अब यो छुट्टै सर्कल बन्यो, अघिको ठुलो सर्कल होइन कि यो कोनको सर्कल बन्यो। यो कोनको सर्कलको यो सर्कल जुन भाग छ, हामीले सर्कलको क्षेत्रफल, सर्कलको परिधि पढेका छौँ। यो सर्कलको परिधि सी भयो, यो कोनको अब यो बेसको के अरे बेस सर्कल भयो, यसको सी भयो, सम्झिनुभयो सी। अब अघिको जुन रेडियस छ यो ट्रान्सफर भएर अब यो कोनको स्लान्ट हाइट भयो, स्लान्ट हाइट भयो, यसलाई हामी एल भन्छौँ। अब यसको जुन यो भाग छ यसको एरिया नै यो जुन तपाईँले देख्नुभएको छ यो यसको एरिया नै यो कोनको वक्र सतहको क्षेत्रफल अथवा कर्भ सर्फेस एरिया हुन आउँछ। अब यसको कर्भ सर्कल क्षेत्रफल कसरी निकाल्ने त? हामीले एजुम्सन म्याथमेटिक्समा जे पनि गर्न सक्छौँ। स्लान्ट हाइटलाई एल नभनिकन पनि भन्न सक्छौँ, तर अब जनरली सबैले थाहा पाउने गरी हामीले एल भन्ने भए हुनाले हामीले यसलाई एल भन्छौँ र परिधिलाई सी भन्छौँ। अब यसलाई म तपाईँको यसको क्षेत्रफल निकाल्ने, अब यसमा रेक्टेङ्गल पनि होइन, एउटा टुक्रा हो, सर्कलको क्षेत्रफल पाइ आर स्क्वायर हुन्छ। अब यो टुक्राको क्षेत्रफल कति हुने त भनेर हामीले क्यालकुलेसन गर्दा कहिलेकाहीँ टुक्राको क्षेत्रफल निकाल्ने भए पनि हामी यहाँबाट निकाल्न सक्छौँ। अब यसलाई मैले भाइ बहिनीहरू फेरि हेर्नुहोस्, यो तेस्रो सर्कल छ, यो पनि सेम त्यही सर्कल हो। त्यही सर्कललाई मैले भाइ बहिनीहरूलाई जुन यो काटेको छु, यो काटेको पार्टलाई ल हेर्नुहोस् है, पहिला सर्कल थियो, सर्कललाई यसरी काटेँ, यो निस्क्यो, सेक्टर भयो। अब यही सेक्टर, यो सेक्टरलाई घुमाएपछि मैले कोन बनाएँ। अब त्यही सर्कलको फेरि त्यही यो पार्टलाई टुक्रा पार्दा बराबर परिधिको उसमा बराबर टुक्रा पार्दा मैले यति एउटा टुक्रा पारेको छु। हेर्नुहोस् भाइ बहिनीहरू, यो टुक्रालाई अब म तपाईँहरूलाई देख्ने गरी यसलाई नम्बरिङ पनि गरेको छु हेर्नुहोस्, किनभने काट्दाखेरि आफ्नै अर्डरबाट काट्यो भने पछि यताउति नहोस्, किनभने हामीले बनाएको चित्र ठ्याक्कै सेपमा आउनुपर्छ र फरक नपर्ने गरी मैले नम्बरिङ पनि दिएको छु। त्यसअनुसार मैले यसलाई काट्दा अब यहाँ नम्बर दिएपछि यो काटेको टुक्रालाई मैले जोड्छु। तपाईँहरूले एकदमै हल्ला गर्नु भएको छैन, यस म खुसी छु है। फेरि हल्ला गर्नुभयो भने चुप लाग्नु होला भन्ने म चाहिँ छ, हेर्नु होला फेरि पनि होला। क्लास त हल्ला भए हुन्छ नि होइन सरहरू? कतिको चुप लाग भन्नुहुन्छ तपाईँहरू भाइ बहिनी? म त धेरै पटक चुप लाग भन्नुपर्छ, धेरै हुन्छ, 55 60, तपाईँ 80 पनि भन्नुभयो, 100 हजुर 100।
हाम्रो 100 छन् सर।
अब यसलाई मैले यो 1 2 3 भनेर गराएको छु हेर्नुहोस् भाइ बहिनीहरू।
मेरोमा 80 जना छन्। 50 नम्बर।
यसलाई मिलाएर राख्दाखेरि अब म यहाँ देखाउँछु, भाइ बहिनीहरूले हेर्नु होला राम्रोसँग, र म यसलाई तपाईँलाई सबैलाई देखाउँछु। 1 2 3, एकैछिन, 3 4, यसलाई अलि उल्टो पारेर एउटा फेरि एउटा टुप्पो पारेर जोड्दाखेरि ल 7 8 9 10।
एउटा
ल भाइ बहिनीहरू पालै पालो सबै हेर्न आउनुहोस्। आज मैले यही कुरा सिकाउने हो, पालै पालो सबै हेर्न आउनुहोस्। कस्तो चित्र देख्नुभयो?
रेक्टेङ्गल जस्तो स्क्वायर जस्तो छ सर।
ओके, धन्यवाद। अब अर्को भाइ आउनुहोस् त। सबैले एकचोटि यो रेक्टेङ्गल अथवा स्क्वायर जस्तो देख्नुभयो।
भित्रको मात्रै
अनि यो चाहिँ अलि साह्रो हुन्छ नामहरू
ब्ल्याकमा।
अलि बिग्रियो है, एकछिन फेरि मिलाउँछु, एकछिन वेट गर्नुहोस्। कता बिग्रियो, 7 यता गयो, फेरि कता बिग्रिहाल्यो, 5 6 7 यता जानुपर्ने यता आयो, 8 9। ल हेर्नुहोस् त, एकछिन एकछिन म मिलाउँछु भाइ बहिनीहरू, नआत्तिनु। ल भन्नुहोस् कस्तो देख्नुभयो तपाईँले यो चित्र?
आयताकार।
आयताकार देख्नुभयो। अब एकचोटि मैले पालै पालो सबैलाई बोलाइसकेँ सरहरू है, मेरा विद्यार्थीहरूलाई। फेरि तपाईँ नै उम्रिनुहोस्, अब एकछिन आउनुहोस्।
सबैको प्रतिनिधि।
सबैलाई बोलाइसकेँ मैले, बोलाइसकेपछि लास्टमा ल भन्नुहोस्। अब यो देख्नुभयो भनेपछि अघिको यो यतापट्टिको जुन साइड छ यसलाई तपाईँहरूले के भन्नुभएको थियो अरे? यो कोनको
सेकेन्डरी।
के भन्नुभएको थियो? सी भन्नुभएको थियो। अब सीको भाग आधा यता छ आधा यता छ भनेपछि यसको लम्बाइतिरको भाग कति भयो?
C/2 भयो।
आधा भयो। Thank you very much.
आधा भयो, आधा भयो।
आधा भनेको कति? कुनै पनि सिङ्गोलाई दुईले भाग गरेर आधा हुन्छ। यो पुरै सी के थियो? सिङ्गो थियो। अब आधा यता आयो, आधा यता भएपछि लम्बाइतिरको भागहरू कति भयो? C by two. यो पनि कति भयो? C by two. अघि तपाईँले भन्नुभएको यो रेडियस थियो। अब रेडियसलाई हामीले कोन बनाउँदा केमा परिवर्तित भएको थियो रे?
Slant height
एलमा, सलान्ट हाइट एलमा। यसको ब्रेथ के भयो?
L
slant height L भयो।
L
अब तपाईँहरूले यो चित्र कस्तो बन्यो भन्नुभयो?
rectangle
आयताकार। आयताकारको क्षेत्रफल थाहा पाउनु भएको छ?
L into B, L times B.
L times B. धेरै धेरै तगडा हुनुहुन्छ तपाईँहरू। L times B. अब यो आयतको क्षेत्रफल भनेकै के हो त?
यसको क्षेत्रफल
यसको क्षेत्रफल हो। यो भनेकै के हो त?
कोन हो।
कोनको वक्र सतह हो। यो आयत भनेकै यो आयत भनेकै यो चित्र हो। यो चित्र भनेकै के अरे यो चित्रले बनाएको ठोस वस्तु के हो अथवा सलिड के हो? कोन हो। कोनको यो भाग के हो? वक्र सतह हो। यो भागलाई वक्र सतह भन्छौँ हामी। अब यो वक्र सतहको क्षेत्रफल र आयतको क्षेत्रफल के भयो? बराबर भयो। आयतको क्षेत्रफल बराबर के हुन्छ? एल इन्टु बी भनिसक्नुभयो। अब एलको ठाउँमा कति राखौँ? एलको ठाउँमा कति राखौँ?
C by two, C by two
C by two.
Two.
L भनेको सी बाई टू अनि ब्रेथ भनेको L, C by two times
L.
L
L. अब सर्कलको सी बराबर कति हुन्छ?
pi r.
2 pi r हुन्छ।
टु पाई are हुन्छ। हामीले छ कक्षामा पढेको, यो पनि भन्छ छ कक्षामा पढेको, 10 कक्षालाई छ कक्षामा पढ्यो भने पाइन्छ होइन। छ कक्षामा पढेको कतिजनाले सम्झ्या छ भनेपछि सबैले सम्झ्या त छैन होला, नसम्झ्याले सम्झ्यो है। सी बराबर कति हुन्छ?
2 pi r.
Two pi are. अब सी बाई टू भनेपछि सीको ठाउँमा two pi r upon two times L.
L.
अब अपनमा टू र माथिको टू के भयो? कट्यो, माथि पाई आर बच्यो, त्यसपछि के बच्यो?
Pi r L. Pi r L.
एल। भनेपछि अब यसको क्षेत्रफल कति रहेछ?
Pi r L.
अब यो भनेको के रहेछ? के अरे कर्भ सर्फेस एरिया अथवा वक्र कोनको वक्र सतह।
वक्र
कोनको वक्र सतहको क्षेत्रफल के हुने रहेछ?
Pi r L.
Pi r
जहाँ पाई भनेको पाई नै हो, आर भनेको
22 का अपन 4
R
कोनको क्षेत्रफल निकाल्ने कुरालाई पराकाट रूपबाट
आर भनेको त्यो कोनको
अर्धव्यास
व्यावहारिक रूपबाट प्रस्तुत गर्दै उनको अनुभूति माध्यमबाट संस्कृत टिचर किरण भण्डारीलाई धेरै धेरै धन्यवाद
बेसको वृत्तको व्यास हो, होइन र? अर्धव्यास हो, सरी अर्धव्यास हो। अहिलेको सर्कलको अर्धव्यास होइन नि फेरि, यो कोनको
अहिले कोनको
चाहिँ बितेको छ।
सर्कलको अर्धव्यास हो। एल भनेको